दार्जिलिङ लेबोङ खेलमैदानमा 78औँ स्वतन्त्रता दिवस 2024 उत्सव विभिन्न पदाधिकारी गणहरुको उपस्थिति साथै विभिन्न स्कुलका विद्यार्थीहरुको सहभागितामा भव्यताका साथमा पालन गरियो भने खेल प्रेमीहरुको निम्ति लात्ते भकुन्डो फाइनल खेलले पनि धेरै मनोरंजन दिएका थिए। हेर्दै गर्नुहोस् यसै विषय तयार परेको यो खबर।
चल्दैछ, चल्दैछ। के बाटो बन्द भयो? यहाँ छ त यसको अपडेट सबै। छ त हात नगर्नु नि।
अबको केही क्षण पश्चात
घाममा पुरा ढल्छ मान्छे। अब नानालाई पानीमा।
फेरि पनि हामी हजुरलाई 78औँ स्वतन्त्रता दिवसमा धेरै धेरै शुभकामना दिँदै ती वीर वीराङ्गनाहरूलाई हामीले हृदयदेखि सम्झेर सम्मान र श्रद्धाञ्जली दिँदै र आजको हाम्रो विशेष कार्यक्रम सुरु लागिरहेछ। र यसरी हर्षोल्लास साथ राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। आजका हाम्रो ओभरअल कमान्डर हुनुहुन्छ कुङ्गा सोनाम शेर्पा, जसले षष्ठ टोलीद्वारा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेछन्। उहाँको निम्ति जोरदार ताली बजाउने हामी अनुरोध गर्छौँ।
Senior Division NCC Cadet Srigar राईको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्। दार्जिलिङ गभर्नमेन्ट कलेज दार्जिलिङ, यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै सलामी दिने क्रममा सिनियर डिभिजन एनसिसीका विद्यार्थीहरू राष्ट्रिय झण्डालाई सलामी दिन मञ्चतर्फ बढिरहेका छन्, जसको नेतृत्व क्याडेट प्रयास सार्कीले गरिरहेका छन्। Saint Joseph's college Darjeeling. ब्यान्डको तालमा ताल मिलाउँदै एनसिसी क्याडेटहरू सलामी मञ्चतिर अघि बढिरहेका छन्। यसै क्रममा अर्का सिनियर डिभिजन एनसिसी क्याडेट अङ्कित भुजेलको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। घुम जोरबङ्गलो कलेज दार्जिलिङ।
राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् Southfield College. Junior under officer Preeti राईको नेतृत्वमा राष्ट्रिय झण्डालाई सलामी दिनको निम्ति मञ्च अघि बढिरहेका छन् घुम जोरबङ्गलो महाविद्यालय।
सलामी दिने क्रममा NCC junior under officer Shreyas खलीको अगुवाईमा राष्ट्रिय झण्डालाई सलामी दिन मञ्च अघि आइपुगेका छन् RKSP Boys Higher Secondary School, Darjeeling.
थाम्नु छ जिम्मेवारी जहाँ जरुरी छ, झुको पछि ताराहरू सबै साथमा छन्। स्पर्श पाए मैले देख्छु इन्द्रेणीको रङ।
शिरमा कञ्चनजङ्घाको श्रीपेश पहिरेर, छातीमा सयपत्री र लाली गुराँस सिउरी, अग्ला अग्ला पहाडहरूसँग मितेरी लाउँदै, नागबेनी जस्ता खोला नालासँग भाका मिलाउँदै, युग युगदेखि मिठो मुस्कान छर्दै आउने पहाडकी रानी दार्जिलिङ वर्तमान समयमा प्रदूषणले थमिलिएको छ। भारतका 131 प्रदूषित सहरहरूका सूचीमा दार्जिलिङको नाम पनि पर्न गएको छ। विश्वविख्यात पर्यटक स्थल दार्जिलिङले पर्यावरण प्रदूषणको कारणले गम्भीर समस्याहरू भोगिरहनु परेको छ।